राम्ररी ध्यान देऊ। Bamdev went to a utensil shop to buy a rice cooker. Bamdev चाहिँ कहाँनिर गयो अरे? बामदेव कहाँनिर गयो? एउटा भाँडा पसलमा गयो। गएर चाहिँ राइस कुकर किन्न खोजिरहेछ। अनि त्यो चित्रमा दिएको राइस कुकर छ नि, त्यस्तै खालको राइस कुकर किन्न खोज्यो। कुरो बुझ्यो होइन? त्यहाँ चित्रमा पनि एउटा राइस कुकर दिएको छ नि, त्यो घरकै राइस कुकर जस्तै होला। The mark price of the rice cooker is rupees 5000. Mark price भनेको कुनै पनि चिजमा एउटा भ्याल्यु टाँसिदिएको हुन्छ, स्टिकरले टाँसिदिएको हुन्छ नि। डिपार्टमेन्टलहरूतिर सामान किन्न गयो भने एउटा भ्याल्यु टाँसिदिएको हुन्छ, त्यसलाई चाहिँ मार्क प्राइस भनिन्छ। मार्क भनेको त्यसलाई टाँस्ने काम हो क्या मार्क भनेको। प्राइस भनेको त्यो टाँसिदिएको प्राइस चाहिँ मार्क प्राइस हो। कुरो बुझ्यो नि? त्यहाँनिर एउटा प्राइस लेखिदिएको हुन्छ। सपोज मैले चाहिँ यो चस्मा किन्न गएँ, तर चस्माको बिलमा चाहिँ यहाँनिर एउटा स्टिकरमा चाहिँ यहाँ ओन्ली रुपिस 1000 लेखिदिएको छ। ओन्ली रुपिस 1000 जुन लेखिदिएको छ नि, त्यो चाहिँ मार्क प्राइस। औषधि किन्न गयौँ, औषधिमा पनि के हुन्छ, दाम तोकिदिएको हुन्छ नि, त्यो एमआरपी। कुरो बुझ्यो नि? कुरो बुझ्यो नि? एउटा एमआरपी भनेको दुईवटा कुरा फेरि छ है। फेरि म्याथमा चाहिँ एमपी र एमआरपी दुईवटा कुरा है। एमपी भनेको मार्क प्राइस, एमपी भनेको के अरे? Mark price. Mark price भनेको त्यो कुनै पनि चिजमा चाहिँ त्यहाँ एक खालको एउटा प्राइस टाँसिदिएको हुन्छ, लेबल गरिदिएको हुन्छ। कुरो बुझ्यो नि? त्यसलाई एमपी भनिन्छ। एमपी भनेको मार्क प्राइस। अब एमआरपी र एमपी एउटै हो कि अलग अलग हो? एमआरपी भनेको चाहिँ म्याक्सिमम रिटेल प्राइस हो। त्यो म्याक्सिमम रिटेल प्राइस भनेको चाहिँ अधिकतम खुद्रा मूल्य हो। त्यो अधिकतम खुद्रा मूल्य भनेको हामी औषधि किन्न जाँदाखेरि एमपी लेख्या हुँदैन, एमआरपी लेख्या हुन्छ। कुरो बुझ्यो नि? के लेख्या हुन्छ? एमआरपी लेख्या हुन्छ। त्यसकारण त्यो एमआरपी भनेको चाहिँ म्याक्सिमम रिटेल प्राइस भनेको उपभोक्ताले त्यो चिज किन्दाखेरि धेरैमा धेरै त्यो त्यहाँ लेखेको दामसम्म मात्र पैसा तिर्ने, त्योभन्दा बढी लियो भने इलिगल हो भनेको। कुरो बुझ्यो नि? जहाँनिर अब औषधिमा 50 रुपियाँ ल्याएको छ भने 55 रुपियाँ माग्यो भने त्यसले इलिगल काम गर्यो, तिमीहरूले नदिने पैसा। कुरो बुझ्यो नि? उसले त्योभन्दा बढी पैसा लियो भने बिल लिनु पर्यो अनि त्यसलाई कारवाही गर्नु पर्यो। कारवाही गर्ने ठाउँमा चाहिँ पेस दिनु पर्यो कि यसले यहाँ तोकिएको दामभन्दा बढी दाममा चाहिँ सामान बेचिरहेछ, इलिगल काम गरिरहेछ भनेर चाहिँ सूचना दिनु पर्यो अनि त्यसलाई तहलाइहाल्छ। कुरो बुझ्यो होइन? त्यसकारण एमपी र एमआरपीमा अलग अलग कुरो। एमपी भनेको मार्क प्राइस, हरेक चिजमा चाहिँ प्राइस टाँसिदिएको हुन्छ, त्यो टाँसिएको प्राइस चाहिँ मार्क प्राइस हो। अनि एमआरपी भनेको maximum retail price. Maximum retail price भनेको उपभोक्ताले, उपभोक्ता भनेको हामी कस्टमरले त्यो चिजलाई उपभोग गर्दा धेरैमा कति रुपियाँ तिर्ने त? धेरैमा तिर्ने भनेको त्यहाँ जति लेखेको छ त्यति नै, त्यसमा चाहिँ सबै कुरा इन्क्लुड भइसकेको हुन्छ। डिस्काउन्ट, त्यसमा भ्याट, ट्याक्स भएभरको उसको प्रफिट सबै त्यहाँभित्र इन्क्लुड भइसकेको हुन्छ। त्यसकारण त्योभन्दा बढी लिन पाइँदैन। अब त्यो त भयो, तिमीहरूलाई नलेज दिएँ मैले एमपी र एमआरपी। कुरो बुझ्यो नि? अब यो राइस कुकरको एमपी कति दिएको छ? राइस कुकरको एमपी यहाँनिर सोलुसन लेख्ने, माथि क्वेसनले mark price of rice cooker के हुन्छ कुकर त्यसमा? MP equals to 5000। यहाँ ध्यान दिने, हाँस्ने होइन। अहिले हाँसेर के जाँचमा चिरुनलाई? अहिले जो सिरियस हुन्छ जाँचमा त्यो खुसी हुन्छ। यो संसारको नियम हो। सुरुको दुःख पछिको सुख हुन्छ नि त। सुरुमा दुःख गरियो भने पछि सुख दिन्छ त्यसले, एकदम शान्ति पाइन्छ आत्माले, आत्मा पनि शान्ति हुन्छ। अहिले चाहिँ खुसी भएर त्यो दाँत किच्च पाराले देखाउँदै बस्यो भने पछि चाहिँ त्यो दाँत देखाएको जति सबै आँखाबाट निस्किन्छ, त्यसको गन्तीहरू आँसुहरू निस्किन्छ।
अनि कुचिदिनुको सट्टामा झापड हान्नुहुन्छ प्यारेन्ट्स। अब ए नम्बरले के सोध्यो? अस्ति परीक्षाको क्वेसन पनि यस्तै डिजाइनको थियो नि त। ए नम्बरमा if mark price and discount are represented by MP and discount, write the formula to find out selling price. MP लाई, मार्क प्राइसलाई MP भन्यो। अब ए नम्बरले के भन्दैछ? मार्क प्राइसलाई के भन्ने अरे? क्रिसाले ध्यान दिने है। मार्क प्राइसलाई के भन्ने अरे? MP। अनि डिस्काउन्टलाई के भन्ने अरे? डिस्काउन्टलाई के भन्ने? डी। भनेपछि सेलिङ प्राइसको फर्मुला के हुन्छ भन्यो? Selling price equals to MP minus discount. यति गरिसक्दा एक मार्क्स आउँछ नि त। यति पनि रङ गरेको छ। रङ गर्नेहरूमा एक नम्बरको नाम क्रिसाई हो। यति पनि रङ गरेको छ। ल ठिक छ यहाँसम्म। बी नम्बरमा how much discount did Bamdev get while buying a rice cooker on discount of 15%? 15% discount पायो अरे। बामदेव लक्की रहेछ मान्छे। कति पर्सेन्ट डिस्काउन्ट पायो अरे? यसले डिस्काउन्ट पायो अरे। यहाँ हेर्ने, discount D equals to 20%।
15%. 15.
ल 15%। त्यो ध्यान दिनु पर्यो। मैले यहाँ जे जे पाएँ त्यही लेखिदिन दिएँ भने तिमीहरूले मलाई अलर्ट गराउनु पर्यो नि त। अनि त तिमीहरू एक्टिभ रहेछौ भन्ने कुरा मैले बुझ्ने, नत्र अन्त म यहाँ रङ पढाउँदा पनि तिमीहरूले okay sir, yes sir, right sir भन्दै गऱ्यो भने त अनि फेलै त हुने हो नि त्यो। ल डिस्काउन्ट कति अरे?
15%.
15%। अब डिस्काउन्ट पर्सेन्टमा दिएको छ भने हामीलाई के सोधेको छ त्यहाँ? How much discount did Bamdev get? Discount कति पायो त बामदेवले? डिस्काउन्ट एमाउन्ट सोधे हो नि त। डिस्काउन्ट एमाउन्ट सोधे हो भने therefore discounted amount equals to, discount एमाउन्टको त धेरै फर्मुला छ, तर कुन फर्मुला युज गर्ने? डिस्काउन्ट पर्सेन्टसँगको। यहाँ डिस्काउन्ट पर्सेन्टमा छ नि त। भनेपछि हाम्रो फर्मुला के हो? Discount percent into MP. 15% into MP भनेको 5000, 15 by 100 into 5000, 00 00 cancel भयो। यो कति भयो? रुपिस 750 भयो। डिस्काउन्ट कति पाएको रहेछ? कति पाएको रहेछ?
750.
भनेपछि यहाँनिर लेख्ने therefore Bamdev got rupees 750 as discount. एन्सरलाई यस्तो राम्ररी सजाउने, तिमीहरूको एन्सर चाहिँ हेरौँ हेरौँ लागोस् क्या त्यहाँ एक्जामिनरलाई। अनुहार मात्र चिल्लो बनाएर फाइदा छैन नि त, अनुहार देख्ने होइन कसै। एक्जामिनरले त झन् देख्दै देख्दैन, बुझ्यो नि? एक्जामिनरको लागि त तिम्रोको यही हो, पेपरै हो तिमीहरूको अनुहार। जसको पेपर राम्रो छ त्यसको अनुहार राम्रो, जसको पेपर किरमिट परेको छ त्यो त गयो डेन्जरमा, अल्छी लागिहाल्छ पेपर चेक गर्नेलाई, बुझ्यो नि? ठिक छ, यहाँसम्म बुझ्यो? अब डिस्काउन्ट निकालिसकेपछि यदि एसपी सोधेको थियो भने हामी के गर्थ्यौँ? एमपीबाट डिस्काउन्ट घटाइदिने हो भने एसपी भइहाल्यो। 5000 रुपियाँमा डिस्काउन्ट भनेको के हो? 750 नतिर भने हो। के भने हो? यो बामदेवलाई भने हो। त किन्छस् भने यो राइस कुकर 750 नतिर भने हो। अब तिमीहरू आफै विचार गर, बामदेवले 5000 दिन्छ? कति दिन्छ? 5000बाट यो 750 घटाएर दिन्छ। कुरो बुझ्यो नि? पुरा ठिसहरूले मात्र दिन्छ। 5000 डिस्काउन्ट 750 पाएको छ, 5000 दिइरहेको छ। त्यो ठिसहरूले मात्र गर्छ। ठिस भनेको थाहा छ नि? जसको दिमाग काम गरिरहेको छैन, पागलहरू। डिस्काउन्ट पाउँदा पनि दुखी हुने चाहिँ पागलहरू मात्र हुन्छ नि त। ल ठिक छ नि यो। सी नम्बर हेर्ने। अब है हल्ला यो कति पर्सेन्ट डिस्काउन्ट हो?
15% डिस्काउन्ट कति हुँदो रहेछ?
750।
750 हुँदो रहेछ। थाहा भयो होइन? क्वेसन अब सीले के भन्यो? The shopkeeper got 15% profit. 15% profit भयो अरे। कति पर्सेन्ट प्रफिट भयो? 15%। After selling it at 15% discount, 15% discount दिएर बेच्दा, 15% डिस्काउन्ट दिएको भनेको यो हो। अब दुईटा कुरा छ यहाँ हेर है, सी नम्बरमा एट, म तिमीहरूलाई न्यू तरिकाबाट भन्दैछु है, at discount equals to 15% profit कति हुन्छ अरे? प्रफिट कति हुन्छ? प्रफिट कति हुन्छ अरे? यो एमाउन्टमा छ कि
पर्सेन्टमा छ।
पर्सेन्टमा छ? ल, पर्सेन्ट इक्वल्स टु प्रफिट कति छ?
15%।
15 नै छ। ल हेर्ने, यो बुझ्यौ? यो बुझ्यो बुझेन? बुझ्यो होइन यो? अब तिमीहरूलाई यदि कन्फ्युज भयो भने 15% डिस्काउन्टमा बेचेको, बेच्दा नाफा हुन्छ, नबेचिकन नाफा हुन्छ? नाफा नोक्सान हुनको लागि, प्रफिट र लस हुनको लागि बेच्नु पर्यो सामान। सामान यसको बुवाको दोकानमा सामानै नबेचिकन मलाई यति प्रफिट भयो भन्न सक्नुहुन्छ? त प्रफिट र लस हुनको लागि सामान बेच्नु पर्यो पहिला। के बेच्नु पर्यो अरे? सामान बेच्नु पर्यो। कुरो बुझ्यो होइन? कुरो बुझ्यो कि बुझेनौ? अनि सामान नबेचिकन प्रफिट पनि हुँदैन, लस पनि हुँदैन। त्यही भएर हामीले यो सामान बेच्नु पर्यो। अब 15% डिस्काउन्ट हो नि त, डिस्काउन्टको फर्मुला के हुन्छ? के हुन्छ? डिस्काउन्ट पर्सेन्ट, यो याद गर ल सबैलाई shortcut, SP equals to SP गर्नु, के इक्वल्स टु के गर्नु अरे? होइन, एसपी इक्वल्स टु एसपी गर्नु। के गर्नु अरे? थाहा भयो? नयाँ तरिका, एसपी इक्वल्स टु एउटा एसपी डिस्काउन्टसँगको, एउटा एसपी प्रफिटसँगको। कुरो बुझ्यो नि? यसको लागि एउटा एसपी, यसको लागि अर्को एसपी। एसपी एसपी त बराबरै हुने हो नि त। अब यसको एसपीको फर्मुला के हुन्छ डिस्काउन्ट पर्सेन्टसँगको? 100 minus D percent by 100 into MP। यहाँ हेर है, यो मेथड किन सिकाएँ भन्दाखेरि नि, यहाँ 15% छ, यहाँ पनि 15% भएकोले सिकाएको होइन। यो यहाँ 15 यहाँ 20 भएको थियो भने फेरि तिमीहरूलाई गाह्रै हुन्थ्यो नि त। त्यो भएर एउटै मेथड नसिकाएको। यो मेथडले चाहिँ यहाँ 10 होस् कि 5 होस् कि 15 होस् कि 20 होस् कि जतिसुकै होस्, यो प्रोसेसले काम गर्छ। कुरो बुझ्यो नि? सबै प्रोसेसलाई काम गर्छ यसले, बुझ्यो नि? त्यही भएर सर्टकटमा नगएको। केमा नगएको अरे?
सर्टकटमा नगएको।
अब यहाँ हेर्ने, यो भयो यो एसपीको formula, 100 minus D percent by 100 into MP। यो एसपीको फर्मुला के को आधारमा गरेको अरे? डिस्काउन्टको आधारमा। के को आधारमा? बुझ्यो यो? अनि यतापट्टिको एसपी कसको आधारमा गर्ने अरे? प्रफिटको। भनेपछि हाम्रो के छ फर्मुला? एसपीको फर्मुला प्रफिट पर्सेन्ट दिँदा 100 plus profit percent by 100 into CP। थाहा छ कि छैन? यो थाहा छ कि छैन? अब यहाँ हेर्ने, सजिलो छ। ल, 100 माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 15 हो, बाई 100 इन्टु एमपी भनेको 5000 छँदैछ, 100 plus 15 by 100 into CP थाहा छैन, यही सिपी निकाल्नु भनेको छ। कुरो बुझ्यो कि बुझेन? कुरा क्लियर छ यहाँसम्म?
कि छैन? कुरा क्लियर हुनु पर्यो है। ल, यो प्रोसेसले तिमीहरूले जस्तो सुकै क्वेसन पनि गर्न सक्छौ, अलिकति लामो हुन्छ तर एकचोटि याद भएपछि ठुलो क्लासलाई पनि हेल्प गर्छ है यो मेथडले, बुझ्यो नि? अब सल्भ गर त, तिमीहरूको सल्भिङ पावर बढाउने है। 100 माइनस 15 कति हुन्छ? 85 by 100 into 5000 equals to उता 100 प्लस 15 कति हुन्छ? 115 by 100 into CP। दुईटा जिरो दुईटा जिरो काटिदिने, कति भयो? 4250 भयो नि। 115 by 100 into CP। बुझ्यो यहाँसम्म? कसले बुझेन यो क्यालकुलेसन? अब हेर्ने, 4250 इन्टु यो 115 बाई 100 यता आउँदा कति हुन्छ? उल्ट्याउने, यो उल्ट्याउनु पर्यो है साइड चेन्ज गर्दा, यो फ्र्याक्सनलाई साइड चेन्ज गर्दा के गर्ने अरे? उल्ट्याउने। 100 by 115 equals to CP। अब क्यालकुलेटरमा यो इन्टु यो डिभाइड बाई यो गर, के गर्ने अरे? के गर्ने अरे? यो इन्टु यो डिभाइड बाई यो गर, कति आयो?
3695.5566521.
ल क्यालकुलेसन गरेर जति आउँछ त्यही हो हाम्रो आन्सर, 3695.65। ल अब हामी क्वेसन नम्बर 3 तिर गयौँ। 3 को क्वेसन हेर्ने राम्ररी। 3 को क्वेसन के छ? Ankita has deposited 3 lakh in a commercial bank for 3 years at rate of rupees 12 interest per annum for rupees 100 अरे। 100 रुपियाँमा 12 रुपियाँ इन्ट्रेस्ट दिन्छ अरे। राम्ररी बुझ्ने है, यहाँ अरू क्वेसनमा त्यहाँ के चेन्ज हुन्छ त्यो पनि भनिदिँदैछु म। डिपोजिट गरेको पैसा सुन्ने, ध्यान दिने। डिपोजिट गरेको पैसा, कसैसँग लोन लिएको पैसा, कसैलाई सापट्टि दिएको पैसा, कसैसँग उधारो लिएको पैसा, यो सबै प्रिन्सिपल हो। के के भनेको प्रिन्सिपल हो ध्यान दिने। सम भन्यो भने प्रिन्सिपल हो। के भन्यो भने? सम भन्यो भने प्रिन्सिपल, लोन भन्यो भने पनि प्रिन्सिपल, बरो भन्यो भने पनि प्रिन्सिपल, LEND lend, lend भनेको अरूलाई सापट्टि दिनु भनेको पनि प्रिन्सिपल, डिपोजिट भन्यो भने पनि प्रिन्सिपल। कुरो बुझ्यो नि? अथवा त्यो ट्रान्जेक्सनमा सुरुमा आएको पैसालाई प्रिन्सिपल भनिन्छ। कुनै पनि ट्रान्जेक्सन हुनको लागि सुरुमा पैसा चाहिन्छ नि त। कुरो बुझ्यो नि? मैले 10 रुपियाँ आज ब्याङ्कमा राखेँ भने त्यो 10 रुपियाँ चाहिँ 20 वर्षपछि 12 रुपियाँ 15 रुपियाँ त हुन्छ नि। त्यो सुरुमा राखेको पैसा चाहिँ प्रिन्सिपल हो। अनि पछि हुने पैसा चाहिँ, पछि हुने जम्मा टोटल पैसा चाहिँ एमाउन्ट हो। पछि हुने चाहिँ टोटल पैसा के अरे? एमाउन्ट हो। अनि प्रिन्सिपलमा थपेर आएको पैसा चाहिँ इन्ट्रेस्ट हो। प्रिन्सिपलमा थपेर आएको पैसा चाहिँ इन्ट्रेस्ट हो। थपिएर भनेको मैले 100 रुपियाँ डिपोजिट गरेको थिएँ ब्याङ्कमा, सुन्ने, मैले 100 रुपियाँ डिपोजिट गरेको थिएँ ब्याङ्कमा र ब्याङ्कले मलाई 5 रुपियाँ थपेर दियो, 105 रुपियाँ दियो भने 100 रुपियाँ मेरो प्रिन्सिपल हो, 5 रुपियाँ मेरो इन्ट्रेस्ट हो। 100 र 5 जोडेर 105 भयो नि, त्यो 105 चाहिँ एमाउन्ट हो। के अरे? 100 प्रिन्सिपल, थपेर दिएको पैसा इन्ट्रेस्ट, अनि प्रिन्सिपल र इन्ट्रेस्ट जोडिएर आएको पैसालाई एमाउन्ट भनिन्छ। के भनिन्छ? एमाउन्ट भनिन्छ। अस्ति क्वेसनमा एमाउन्ट लेखेको थियो, प्रिन्सिपल भनेर ट्रिट गरिरहेकी थिए रियाले, प्रिन्सिपल भनेर लेखे। बाफ्रे बाप।
ल हेर्ने, यो किन प्रिन्सिपल भयो? यो डिपोजिट भनेको छ नि त, डिपोजिट गरेको पैसा, लोन, बरो, लेन्ट, यी सबै पैसाहरू के अरे? प्रिन्सिपल हो। के हो? स्कुलको प्रिन्सिपल होइन नि फेरि, यो पैसाको प्रिन्सिपल हो। कुरो बुझ्यो? कुरो बुझ्यो होइन? अब फर 3 इयर्स भनौँ नि, टाइम कति दिएको छ? Time T equals to 3 years, 3 वर्ष दिएको छ। अब अर्को के भनेको छ? At rate of rupees 12 interest per annum for rupees 100। एक वर्षमा 100 रुपियाँको 12 रुपियाँ इन्ट्रेस्ट दिन्छ अरे। भनेको इन्ट्रेस्ट यहाँ हेर त, interest on rupees 100 in 1 year equals to rupees 12। ए ध्यान देऊ, interest on 100 rupees in 1 year भनेको एक वर्षमा 100 रुपियाँको 12 रुपियाँ ब्याज दिन्छ अरे। कतिको कति दिन्छ? एक वर्षमा 100 रुपियाँको 12 रुपियाँ ब्याज दिन्छ। 100 रुपियाँमा 100 रुपियाँको एक वर्षको इन्ट्रेस्टलाई रेट भनिन्छ। के भनिन्छ? त्यसो भए यसलाई के भन्न मिल्यो हामीले? रेट अफ इन्ट्रेस्ट। के भन्न मिल्यो अरे? 12%। कुरो बुझ्यो नि? तिमीहरूलाई जाँचमा रेट 12% भन्यो भने what does it mean भन्छ। के भन्छ अरे? Rate equals to 12% per annum, what does it mean? यो भनेको के हो भनेको भन्यो भने रेट 12% भन्नुको मतलब हुन्छ, रेट 12% भन्नुको मतलब के भयो अरे? यो पर एनम भनेको एक वर्ष हो, यो पिए भनेको पर एनम भनेको एक वर्ष, यो पर्सेन्ट भनेको आउट अफ 100 हो। के अरे? आउट अफ 100 भनेको एक वर्षमा 100 रुपियाँको 12 रुपियाँ ब्याज हो। रेटले के भन्छ अरे? 12% भन्नुको मतलब के बुझ्ने अरे? एक वर्षमा 100 रुपियाँको 12 रुपियाँ ब्याज। यही कुरालाई यसरी लेख्नु पर्यो, interest on 100 rupees in 1 year equals to 12। त्यो भनेको नै कति हो? 12% हो। कुरो बुझ्यो? अब यहाँनिर 10 रुपियाँ थियो भने, 10 रुपिस थियो भने 10 रुपिसलाई 100 रुपिसमा लानुपर्छ। के गर्नुपर्छ अरे? त 10 रुपिसलाई 100 रुपिसमा लानको लागि पहिला 1मा कन्भर्ट गर्ने अनि 100मा कन्भर्ट गर्ने। कुरो बुझ्यो? जहाँनिर क्वेसन आउँछ पछि क्वेसन आउँछ, आएन भने पनि म एक्स्ट्रा क्वेसन दिन्छु। बुझ्यो नि? यो रेटको है याद भयो। यो बिर्सिने सम्भावना बढी छ है तिमीहरूको। मलाई यो क्वेसन हेर्नु बित्तिकै थाहा भइगयो तिमीहरूको बिर्सिने सम्भावना यहीँ बढी छ। अब के भन्यो? At what percent of interest rate per annum had Ankita deposited the amount of money? कति पर्सेन्ट रेटले चाहिँ यो पैसा डिपोजिट गरियो भनौँ, कति पर्सेन्ट रहेछ? कति पर्सेन्ट रहेछ? 12%। त यहाँ लेख्नु पर्यो, ए नम्बरमा एन्सर लेख्नु पर्यो, interest on rupees 100 in 1 year, interest on rupees 100 in 1 year is rupees 12 means, यो भनेको नै के हो त? Interest on 100 rupees, 100 rupees हुनु पर्यो है। यहाँ कति हुनु पर्यो? अनि यहाँ कति हुनु पर्यो? 1 year. Interest on 100 rupees in 1 year is rupees 12 means rate of interest is, rate of interest कति अरे? 12%। कुरो बुझ्यो? एक मार्क्सको नि त यो दुई लाइन लेखिदिने सकिगयो, एक मार्क्स आइहाल्यो। कति सजिलो छ हेर त। यो न्यू कोर्समा त मार्क्स ल्याउन सजिलो पो छ त, त्यो तिमीहरू नजानेर पो त त्यस्तो मार्क्स घट्या हो त। अब बी नम्बरमा बी नम्बरमा के सोधेको छ? How much interest will Ankita get in 3 years? कति ब्याज पाउँछ अरे इन्ट्रेस्ट? त्यो के गरिरहेछ? कति इन्ट्रेस्ट पाउँछ अरे भनेपछि बी नम्बरमा हामीले के झिक्ने? के झिक्ने बी नम्बरमा? इन्ट्रेस्ट। अङ्किताले कति इन्ट्रेस्ट पाउँछ भनिरहेछ नि त। अङ्किताले कति इन्ट्रेस्ट पाउँछ भनिरहेछ। इन्ट्रेस्टको फर्मुला के हो त हाम्रो? इन्ट्रेस्टको formula I equals to P into T into R by 100। फेरि जहिले पाए त्यहीले खालि त्यो इन्ट्रेस्ट झिकिहाल्ने भन्ने हुँदैन नि। यहाँ इन्ट्रेस्ट सोधेको छ र इन्ट्रेस्टको फर्मुला लाग्यो। कुरो बुझ्यो नि? आई भनेको कति? ए पी भनेको कति? 3 लाख। टी भनेको कति?
3
आर भनेको कति?
12.
Divide by 100। यी दुईटा जिरो दुईटा जिरो काट्यो, कति भयो? 12 तिया 36 72, 12 तिया 36 36 तिया 72। कुरो बुझ्यो? यो आयो नि? आयो कि आएन? चेक गर्ने है। देयरफोर यसलाई क्लोजिङ एन्सर लेख्ने, Ankita received rupees 72,000 as interest.
सरको मोबाइल क्यालकुलेसन भएको होला। खै म हेर्नु। सर यो मुखले सरले त कहाँ मुखले गरेको कहाँ मिल्छ
ए 12 छक्का गरेको छु, 12 9 108। तेरिका 12 9 108 हो नि त।
म पनि त कन्फ्युज भइरहेको यसरी।
त्यो त यसरी गरे हो नि त मैले। 3 3 जा 3 3 जा 9 गरेँ, 9 इन्टु 12 गरेँ नि त। 9 इन्टु 12 भनेको 108। मैले यसलाई 6 सम्झिरहेको छु। ल
त्यस्तो टेन्सन
त्यही भएर तिमीहरू पनि गर भनेको कि।
म अलिक कन्फ्युज भएन।
ल भयो, यो सक्यो।
Closing एन्सरमा चाहिँ
1,08,000।
Ankita received rupees 1,08,000, 1,08,000 भयो नि त एज इन्ट्रेस्ट।
1 lakh
सी नम्बरमा के भन्यो? सी नम्बरमा क्वेसन चेन्ज भयो। यो टाइममा त फोन रिसिभ हुँदैन नि त कसैको,
कसको फोन आएछ?
आफ्नो काम गर्ने है। यसले आज फी बुझाउने भनेको थियो होइन,
सर भोलि होइन मैले अन्तिम दिन,
झापड हान्छु है म।
भोलि अन्तिम दिन हो सर। ट्युसनको त भोलि अन्तिम दिन हो नि त। सरले भन्नुहुन्छ ट्युसन लाग्छ कि लाग्दैन आज त।
ल चुप्प लाग, यो सी नम्बरको गरिदिइहालौँ। सी नम्बरमा के छ हेर त। The age of elder and younger son of Ankita's are 15 years and 10 years respectively. अङ्किताको जेठो र कान्छो छोराहरू है, अङ्किताको जेठो र कान्छो छोराहरूको उमेर चाहिँ कति कति वर्ष छ अरे? 15 वर्ष र 10 वर्ष। कति कति वर्ष छ? क्वेसन हेर्ने राम्ररी। The age of elder and younger sons of Ankita's are 15 years and 10 years respectively. भनेको अङ्किताको जेठो छोरा र कान्छो छोराको उमेरहरू 15 वर्ष र 10 वर्ष छ। If Ankita divides rupees 3 lakh to her son based on the ratio of their ages. यदि अङ्कितालाई चाहिँ के मन लागेछ, उमेरको आधारमा पैसालाई भाग दिनु पर्यो अरे क्या। जेठो छोरालाई कान्छो छोरालाई पैसा बाँड्नु पर्नेछ। कुरो बुझ्यो त? अङ्कितासँग कति पैसा छ टोटल? टोटल एमाउन्ट अफ अङ्किता कति छ? ध्यान दिने यहाँ। अङ्कितासँग जम्मा पैसा कति छ अरे? 3 लाख रुपियाँ हो नि त। अब यो अङ्किताले यो पैसा चाहिँ जेठो छोरालाई कान्छो छोरालाई दिन्छ, तर दिँदाखेरि चाहिँ के को बेसिसमा दिन्छ अरे? एज बेसिसमा दिन्छ। भनेपछि रेसियो निकाल्नु पऱ्यो कि परेन तिनीहरूको? यहाँ हेर, therefore ratio of their ages are कति कति हुन्छ रेसियो? 15:10। कुरो बुझ्यो? यो जेठो छोरा 15 वर्षको हो नि त, जेठो छोरो 15 वर्षको, कान्छो छोरो 10 वर्षको, अनि त्यही उमेरकै आधारमा पैसा दिन्छ अरे। जसको उमेर धेरै छ त्यसले धेरै पैसा पाउँछ, जसको उमेर थोरै छ थोरै पैसा पाउँछ। यी रेसियो बनाइयो नि। अनि रेसियो बनाउँदाखेरि अब जेठो छोराले कति पाउने भयो त? त्यसो भए therefore elder son gets, elder छोराले कति पाउने भयो? 15बाट 15x पाउने भयो। के पाउने भयो अरे? रेसियोलाई नम्बरमा कन्भर्ट गर्दा जहिले पनि कमन मल्टिपल लिने एक्स। अनि यङ्गरले कति पाउने भयो? यङ्गर सन गेट्स कति पाउने भयो? 10बाट 10x। ठिक छ। अब यो 3 लाख चाहिँ कोसँग बराबरी गर्ने? यो 3 लाख रुपियाँमा यो एल्डरको पनि पैसा छ, यङ्गरको पनि पैसा छ नि त, छ छैन? यो 15x पनि यही भित्र छ, यो 10x पनि यही भित्र छ नि त। त्यो भएर हामीले के गर्ने? Now 15x plus 10x equals to 3 lakh, 25x equals to 3 lakh. कति भयो? Therefore x equals to 3 lakh divided by 25। छिट्टो मल्टिप्लाई डिभाइड गर, 3 लाख डिभाइडेड बाई 25। छिटो गर है, टाइम सेभ गर। भनेपछि कमन मल्टिपल चाहिँ कति रहेछ? 12,000 रहेछ होइन? भनेपछि यसले अब कति पाउने भयो त? जेठोले 15 इन्टु 12 पाउने भयो नि त। अब देयरफोर एल्डर सन गेट्स कति पाउँछ? 15x, 15 into 12,000 rupees 1,80,000। कुरो बुझ्यो यो कि बुझेन? यो 3 लाख चाहिँ कान्छोले मात्र पाएको भनेको भए चाहिँ, कान्छोले मात्र पाएको भनेको भए यो 10x equals to यति गर्नु पर्थ्यो। यो 3 लाख चाहिँ जेठोले मात्र पाएको भनेको भए 15x equals to यति गर्नु पर्थ्यो। कुरो बुझ्यो नि? तर यो 3 लाख चाहिँ दुवैजनाले पाएको हो नि त, त्यही भएर यो दुइटै जोडेर गर्नु पर्यो। कुरो बुझ्यो होइन? अब यहाँ कान्छोले कति पायो त? एन्ड यङ्गर सन गेट्स कति? 10x, 10 into 12,000, 1,20,000। Rupees लेख्न नबिर्सिनु है, यहाँ सुरुमै लेख्नुपर्छ, मैले अन्तिममा लेखेँ, लेख्नु चाहिँ पर्छ है।